नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज फागुन महिनाको 24 गते आइतबार नारी दिवस पनि हो। आज अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नारी शक्ति अहिलेको अब निवर्तमान हुन लागेको सरकारबाट पनि देखियो होइन, कतिको महत्त्वपूर्ण हुन्छ भन्ने कुरा। धैर्यतामा रहेर अब यो देशको अप्ठ्यारो परिस्थितिलाई सम्हाल्दै एउटा चुनाव जुन जनताले दिएको म्यान्डेट थियो त्यो चुनाव सम्पन्न गर्ने जुन एक साहस नारी नै हुनुहुन्थ्यो, साहसी होइन। अब यसैलाई उदाहरण दिँदै मैले चाहिँ फेरि पनि हार्दिक शुभकामना भन्न चाहेँ। आज म चाहिँ छोटो भिडियो लिएर आएको छु धेरै समयपछि। अब बिचमा चुनावी माहौल नै थियो होइन, धेरैलाई शेयर बजार भन्दा पनि चुनावको चासो थियो अथवा मत परिणामको चासो थियो। त्यसैले अब म पनि एकदमै चुनावलाई अथवा भनौँ न देशको राजनीतिलाई नै निहालिरहेको थिएँ अथवा त्यतैतिर हामी त्यसमै भुलिरहेका थियौँ। र आज चाहिँ म छोटो भिडियो के लिएर आएको छु भन्दा धेरैले मलाई अबको बजार के होला, अबको बजार के होला भनेर सोधिरहनु भएको छ, पर्सनल्ली पनि म्यासेज गरेर अनि वाट्सएपहरूमा सोधिरहनुहुन्छ होइन। त्यसले गर्दाखेरि अब म चाहिँ आज थोरै एउटा मेरो आफ्नो पोइन्ट अफ भ्यू राखौँ भन्ने कुरा भन्ने उद्देश्यले चाहिँ म यो भिडियो लिएर आएको छु। अब कस्तो छ भन्दाखेरि विगतका चुनावहरूभन्दा यो पटकको चुनाव फरक छ होइन। माहौल हेर्ने हो भने एकदमै फरक भएको अवस्था छ। र पहिला पहिलाको चुनावहरूमा चाहिँ लगभग बहुमत आए पनि दुई तिहाईको सरकार चाहिँ लगभग लगभग सुरुवातमा यो संसदीय व्यवस्था सुरुवात भएको पहिलो चुनाव नै थियो होला सायद 2015 तिरको 15 सालको चुनावमा मात्रै कङ्ग्रेसको दुई तिहाई आएको थियो भने त्यसपछि चाहिँ अहिले नै हो अब दुई तिहाईको बाटोतिर लम्किँदैछ। अहिले पनि अब फाइनलै त नभनौँ होइन, तर चाहिँ अब लगभग लगभग दुई तिहाईको नजिक चाहिँ पुगिसकेको देखिन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। त्यसैले पनि अब लगभग अहिलेको अवस्था हेर्ने हो भने 120 सिट प्रत्यक्षतर्फ जितिसकेको अवस्था छ र 5वटा निर्वाचन क्षेत्रमा चाहिँ लिड गरिरहेको अवस्था छ र समानुपातिक गर्दाखेरि चाहिँ लगभग लगभग दुई तिहाई आउने सम्भावना चाहिँ देखिएको छ। त्यसले गर्दाखेरि अहिलेको जुन जनताको आशा, भरोसा र विश्वासको जुन पार्टी बन्दैछ, अब यसमा चाहिँ विभिन्न टीका टिप्पणीहरू पनि छन्, त्यो नभएको होइन होइन। हरेक सरकारको लागि चाहिँ टीका टिप्पणीहरू हुन्छन् नै, जुन सरकार बने पनि अथवा जुन व्यक्ति आए पनि उसका सकारात्मक र नकारात्मक पक्षहरूलाई हरेक जनताले केलाउने गर्छन्। जस्तो शेयर बजारमा पनि दुई थरी माइन्डसेटका मान्छेहरू हुन्छन्, त्यसै गरी हरेक क्षेत्रमा त्यस्तै माइन्डसेटका मान्छेहरू हुन्छन्। कसैले त्यसैलाई पोजिटिभ रूपमा लिन्छ भने कसैले चाहिँ त्यसैलाई नेगेटिभ रूपमा लिइरहेको अवस्था हुन्छ। त्यसैले पनि अब सामान्य विरोध हुनु, अब अलिकति नेगेटिभ चर्चा हुनु अथवा नेगेटिभ विचारहरू पनि बजारमा आउनु अब यो स्वाभाविक नै हो। तर चाहिँ मलाई लाग्छ अब बजारको माहौल पनि धेरै समयदेखि साइडवेज करेक्सन पछि चाहिँ अब बजारले एउटा फड्को मार्नको लागि एउटा कारण पाएको छ अथवा अब यो रिजन बजारमा बनिसकेको अवस्था छ। पछिल्लो समय जेन्जीहरूको शेयर बजारप्रतिको उत्सुकता र जेन्जीहरूले नै चाहे अनुसारको चाहिँ सरकार बन्दै गरेको अवस्थामा चाहिँ अलिकति बजारलाई यसले पक्कै पनि सपोर्ट गर्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु नै। तर यसो भन्दै गर्दाखेरि के हुन्छ भन्दाखेरि जस्तो बजारको अहिलेको अवस्था हेर्ने हो भने बजार बटम लेभलमै छ होइन। अब यो लेभलमा हामी चाहिँ माथि छ भन्न सक्दैनौँ, तर यति बेला चाहिँ एकदमै अब इन्स्टिट्युसनल इन्भेस्टरहरूको इन्ट्री भइसकेको अवस्था होइन बजारमा, त्यति ठुलो भल्युम चाहिँ यो बिचमा लामो समयदेखि नै आइरहेको अवस्था छैन। त्यसले गर्दाखेरि अब ट्रेडरले मात्रै लगातार अब 3000 कटाउँछन्, 3200 कटाउँछन् ल अब भनेर भन्न सक्ने अवस्था त मैले अहिले तत्काल देख्दिनँ होइन। तर चाहिँ के लाग्छ भने बजारको माहौल चाहिँ अब एक दुई दिन राम्रै पोजिटिभ हुन्छ, अब हल्ट पनि होला एक दुईपटक भएर अब अन्तिमतिर चाहिँ भनौँ न अथवा केही चाहिँ कारोबार पनि गर्न पाइन्छ कि भन्ने पनि हल्का कारोबार गर्न पाइन्छ कि भन्ने पनि लागेको छ। र अर्को कुरा के हुन्छ भन्दाखेरि शेयर बजारमा जति स्टक छन् ती सबै स्टक सर्किट लाग्ने चाहिँ होइनन्। अब चाहिँ हामीले ध्यान दिँदाखेरि स्टक हेर्दाखेरि के कुरामा ध्यान दिनुपर्छ भने अलिकति फन्डामेन्टल प्लस लामो समयदेखि नबढेका सेक्टरहरू जस्तो अब डेभलपमेन्ट ब्याङ्क पनि बढ्न सक्ने चान्स छ होइन। त्यसै गरी नन लाइफ, लाइफ इन्सुरेन्सहरू अनि गएर अदर सेक्टर अनि इन्भेस्टमेन्ट सेक्टरहरूका कम्पनीहरू र मेन कुरा ब्याङ्क नबढिकन त बजार बढ्दैन नै भन्ने मेरो पहिल्यैदेखिको अनुमान हो। हरेक भिडियोमा भनेको छु मैले, बजार बढ्नको लागि ब्याङ्किङ सेक्टरले सपोर्ट गर्नै पर्छ, किनभने ब्याङ्किङ सेक्टर इन्भेस्टरले मात्रै लिन्छ होइन, ट्रेडरले लिँदैन। र हाइड्रो सेक्टर चाहिँ ट्रेडरले खेल्ने सेक्टर हो। धेरैले हाइड्रो बढे पनि हुन्छ भन्दै भन्दै गर्दाखेरि चाहिँ मलाई हाइड्रोले मात्रै बजारलाई सस्टेन गर्न सक्ने अवस्था चाहिँ मैले देख्दिनँ, किनभने हाइड्रो सेक्टर भनेको high cap, low cap, mid cap अनि गएर high range, mid range, low range सबै खालका स्टकहरू यसमा छन्। त्यसले गर्दाखेरि अहिलेको पछिल्लो पुस्ताहरू चाहिँ यही हाइड्रो सेक्टरबाट नै धेरैले चाहिँ कारोबार गरिरहेको देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ अब एक दुई दिन बढे पनि यसमा सप्लाई आइहाल्ने र त्यो माथि सस्टेन हुन नसक्ने सिनारियो चाहिँ लामो समयदेखि हामीले देख्दै आइरहेको। त्यसैले चाहिँ ब्याङ्किङ सेक्टर नबढिकन चाहिँ बजार माथि सस्टेन हुँदैन भन्ने कुरामा म अझ पनि विश्वस्त नै छु। त्यसैले अब ब्याङ्किङ सेक्टर अलिकति मिड टर्म लङ टर्मको लागि सोच्ने लगानीकर्ताहरूले चाहिँ ब्याङ्क सर्किट नै लागे पनि कति न बढ्ने हो र होइन, अहिले धेरै सस्तो मूल्यमा छन्। त्यो कारणले गर्दा ब्याङ्किङ सेक्टरमा जुन कुनै स्टक लिँदा पनि हुन्छ यदि किनबेच गर्न पाइयो भने। होइन भने अब 2 रुपियाँ तल किन्छु भन्नुहुन्छ भने लोमा वेट गर्ने अथवा एक दुई दिनमा केही अब हायर हाई हायर लो त बन्ला नि त होइन, हामीले अब यही रेटमा नपाए पनि यहाँनिर यसरी गएर अलिकति हायर लो हुँदाखेरि यतातिर पाइएला, त्यो हिसाबले चाहिँ हामी सोच्न सक्छौँ। र डेभलपमेन्ट ब्याङ्कमा पनि हेर्न सक्छौँ होइन। अब म्यानुफ्याक्चरमा पनि एक दुईवटा स्टकहरू अब हेर्न सकिन्छ। सबै सेक्टरहरूले चाहिँ बिस्तारै अब मुभमेन्ट लिन्छन् जस्तो लाग्छ मलाई। माइक्रो फाइनेन्स पनि लामो समयदेखि बढ्न बाँकी नै छ, माइक्रो फाइनेन्स सेक्टर पनि हेर्दै गर्दा हुन्छ होइन। त्यो कारणले गर्दा मेन कुरा त अब आफूसँग स्टक कुन छ होइन। अब त्यो म जस्तो मसँग भएका अथवा हामीसँग भएका स्टकहरू लामो समयदेखि हामी होल्ड गरेका छौँ र त्यो स्टकमा प्यानिक छौँ भने अहिले बढ्दै गरेको अवसरमा चाहिँ त्यस्तो स्टकहरूलाई बेचेर हामी चाहिँ नयाँ स्टकमा सिफ्ट पनि गर्न सकिन्छ। हतारिएर भोलि नै बेचिहालौँ भन्ने अवस्था चाहिँ मैले देख्दिनँ, तर एक दुई दिनको मुभमेन्ट हेरेर भल्युमलाई विश्लेषण गरेर केही पुराना स्टकहरूलाई चाहिँ सिफ्ट गरेर तपाईँले नयाँमा चेन्ज गर्न चाहिँ सक्नुहुन्छ। त्यो हिसाबले चाहिँ मैले बजारलाई विश्लेषण गरेको छु। र अब कस्तो हुन्छ भन्दाखेरि जे होस् अहिले हामीले सोचेको भन्दा चाहिँ यो चुनाव चाहिँ धेरै फरक भयो। र अहिले अर्को कुरा केले सपोर्ट गरिरहेको छ भन्दाखेरि बजारमा लिक्विडिटी एकदमै हाई छ अथवा फालाफाल भएको अवस्था छ, इन्ट्रेस्ट रेट एकदमै कम भएको अवस्था छ होइन। यो बेला अब अन्य नीति नियमहरू पनि पुरै नभनौँ, लगभग 80-90% चाहिँ नीति नियमहरू खुल्ला भइसकेको अवस्थामा चाहिँ अब चाहिँ सेयर बजारले अब पनि नबढ्नुपर्ने कारण केही पनि छैन। त्यसैले बजारले एउटा कारण खोजिरहेको अवस्थामा चाहिँ अहिले अब यो कारण भनेको बजारको लागि एकदमै सुखद देखिन्छ। त्यसैले हाइड्रो सेक्टरमा पनि अब ट्रेडको लागि एक दुईवटा चाहिँ अब ट्रेडिङ स्टकहरू अथवा ट्रेन्डिङमा रहेका स्टकहरू चाहिँ हेर्न सकिन्छ। त्यो बाहेक चाहिँ अब फन्डामेन्टल राम्रो स्टकहरूलाई पनि केही रिस्क लिन सकिन्छ। तर धेरै अब ट्रेडरहरू खेल्ने भनेको हाइड्रोमै हो। भोलि पनि अब हाइड्रोका धेरै जसो स्टकहरू चाहिँ सर्किट लाग्ने सम्भावना छ। त्यो मध्ये पनि अब अलिकति लो रेन्ज अथवा मिड क्यापवाला स्टकहरू चल्न सक्ने सम्भावना देख्छु मैले। हाई क्यापमा चाहिँ अलिकति एनआरआइसी, एचआरएल लगायतका कम्पनीहरू चल्न सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यसपछि अब अलिकति एनटिसी लगायतका कम्पनीहरू चले भने चाहिँ तिनी कम्पनीहरूले चाहिँ बजारलाई छिटै माथि पुर्याउन अथवा भनौँ न अब हामीले आशा गरेको बिन्दु भनौँ 3200 पुग्नको लागि चाहिँ धेरै समय लाग्दैन। तर हाई क्याप स्टकहरू चलेनन् भने चाहिँ फेरि लो क्याप अथवा मिड क्याप स्टकले मात्रै बजारलाई माथि लगेर 3200 कटाइहाल्छ यही र्यालीमा भनेर आशा गर्ने ठाउँ चाहिँ मैले अलिकति कम देख्छु। त्यो कारणले गर्दा भोलि यही नै हुन्छ भन्न सकिने अवस्था चाहिँ छैन। लगानीकर्ताको सेन्टिमेन्ट अहिले एकदमै पोजिटिभ छ। भोलि सुरुवातमा हल्ट हुन सक्छ, हुन्छ पनि। र त्यसपछिको अवस्था भनेको केही समयपछि अब त्यो कारोबार हुन पनि सक्छ, मलाई चाहिँ त्यो लाग्छ। र बिस्तारै 2-3 दिनसम्म चाहिँ बजारले एउटा माहौल चाहिँ जुन हिजो आजको माहौल छ त्यो चाहिँ समाउन सक्छ। त्यसपछि चाहिँ बजारको भल्युम र लगानीकर्ताको सेन्टिमेन्ट अनि गएर कस्तो सेक्टर कस्तो स्टकहरू चल्छ त्यो हेरेर चाहिँ हामीले अर्को फर्दर डिसिजन लिनुपर्ने हुन्छ। अब भोलिको दिन मैले एकदमै हतारिएर किनिहाल्नुहोस् पनि भन्दिनँ, बेचिहाल्नुहोस् पनि भन्दिनँ। सर्किट सबै स्टकहरू सर्किट लाग्दैनन्, जुन सर्किट लाग्छ त्यो स्टक छुट्दैनस्, जुन कम बढ्छ, अब बढ्न त भोलि लगभग लगभग 100% स्टकहरू नै बढ्न सक्छन्, तर जुन कम बढ्छ र अझ प्रायोरिटी त आफूसँग भएको स्टक, कतिपय स्टकहरू लसमा होला, कतिपय साउमा होला होइन, आफूसँग भएको स्टकलाई तपाईँले थप्न सक्नुहुन्छ। योभन्दा अगाडि त विश्लेषण गरेर नै लिनु भएको छ होला, तपाईँसँग राम्रो स्टक छ र बढेको छैन भने त्यो स्टकहरू थप्न सक्नुहुन्छ। विशेष गरी इन्सुरेन्स सेक्टरको स्टकहरू चाहिँ हामीसँग धेरै समयदेखि होल्ड छ, तर त्यो स्टकहरू बढ्न सकिरहेको छैन, त्यो स्टकमा हेर्न सकिन्छ। र अर्को डेभलपमेन्ट ब्याङ्क सेक्टर भनेको यो मार्केट घट्दै गर्दा पनि बेला बेला मुभ लिने सेक्टर हो र मार्केट बढ्दै गर्दा पनि यसमा चाहिँ राम्रै र्याली आउन सक्ने सम्भावना देख्छु मैले। यसमा केही स्टकहरू हेर्न सकिन्छ। अब आज चाहिँ टेक्निकली हेर्नुपर्ने केही पनि छैन। टेक्निकली हेरेर आजको बजारले चाहिँ भोलिको माहौल ठ्याक्कै यही हुन्छ भन्न सकिने अवस्था छैन। त्यसैले गर्दा सेन्टिमेन्टको कुरा हो। अब भोलिको दिनमा चाहिँ आजको टेक्निकल सबै फेल खान्छ र मेन कुरा चाहिँ अब बजारले बिस्तारै चुनाव अब हुने अन्तिम अन्तिम समयमा आइसकेपछि बजारले पोजिटिभ रियाक्सन देखाइसकेको थियो। यो रियाक्सन हामीले देखिसकेका छौँ। लगातार लगातार लगभग 6-7 दिनसम्म ग्रिन क्यान्डल बन्दै यो यसरी आएको ट्रेन्ड लाइनलाई समेत ब्रेकआउट दिएर माथि जब क्लोजिङ दियो, यो जुन 2690 आसपासको जुन रेजिस्टेन्स थियो यसलाई ब्रेकआउट दिएर माथि नै क्लोजिङ दियो। यसले पनि बजारलाई चाहिँ पोजिटिभ रियाक्सन अथवा बजारलाई जुन चुनावलाई चाहिँ बजारले स्वागत गरेको चाहिँ पहिले नै देखिन्थ्यो, त्यो अनुभव चाहिँ हामीलाई भइसकेको थियो। तर अन्तिम समयसम्म पनि चुनाव हुन्छ कि हुँदैन भनेर बजारमा चाहिँ अलिकति नकारात्मक हल्ला फैलाउनेहरूले चाहिँ त्यति धेरै सेयर किन्न चाहिँ दिएनन् जस्तो लाग्छ। धेरैले किन्न सक्नु भएन, धेरै डराउनु भयो, धेरै त होल्डमा पनि हुनुहुन्छ होला, बेच्नु भएको छैन होला। अब होल्डमा हुनेले चाहिँ आफ्नो स्टकलाई फोकस गर्नु होइन। अब क्यासमा बस्नु भएको छ भने चाहिँ जुन बढ्दैन त्यो स्टक एन्ट्री गर्दै गर्ने र जुन सर्किट लाग्छ, जुन अब एक दुई दिनको माहौल हेरेर होइन, जुन स्टकमा मुभमेन्ट देखिन्छ अथवा सर्किट लाग्छ अथवा ट्रेडरले ट्रेडको लागि लिएको स्टक चलिरहेको हुन्छ, त्यो स्टकहरूमा चाहिँ अब केही एक दुई दिनको माहौल हेरेर केही बुक पनि गर्न सक्नुहुन्छ अथवा स्टक सिफ्ट गर्न पनि सक्नुहुन्छ। त्यो हिसाबले चाहिँ बजारलाई मैले आकलन गरेको छु। यही नै हुन्छ, मैले भनेको सही नै हो भन्ने कुरा त त्यो रहेन नै होइन। अब त्यो किनभने बजार प्रिडिक्सन गर्ने नै हो, बजार अनुसार हामी चल्ने हो, हामी अनुसार बजार चल्दैन। तर चाहिँ बजारको बारेमा चाहिँ मेरो अनुमान त्यही नै हो। अब हाइड्रोमा राम्रै सेन्टिमेन्ट छ अहिले पनि होइन। अब यसमा भनिहालेँ मैले, एकदम ट्रेडरहरू चल्ने सेक्टर हो। यसमा चाहिँ अब सस्तो मध्येबाट बढ्न बाँकी स्टकहरूलाई सस्तोबाट फोकस गर्नुहुन्छ भने आरएचजिसिएल पनि राम्रै देख्छु मैले, सस्तोबाट मैले फोकस गरिरहेको छु। एचडिएचपिसी पनि एकदम सस्तो मध्येबाट लिन मिल्छ, एनएचपिसी लिन मिल्छ है। यो स्टकमा पनि राम्रै मुभमेन्ट देख्छु मैले। त्यसपछि गएर यो दोर्दी, यिनी भनेका एकदम सस्तो मध्येबाट अनि गएर मिड क्यापवाला स्टकहरू मैले फोकस गरिरहेको छु। यिनी स्टकहरूलाई हेर्न सक्नुहुन्छ। अब कतिपय जेनजी स्टकहरू कतिले लिएर बस्नु भएको छ होला, तिनी स्टकहरूमा पनि केही मुभमेन्ट आउन सक्छन्। अर्को पिपिसिएल पनि राम्रै छ स्टक, पछिल्लो दिन भल्युम सहितको एउटा बुलिस सेन्टिमेन्ट छ होइन। पिपिसिएललाई पनि हेर्न सक्नुहुन्छ। पिपिएल यिनी भनेका पुरै ट्रेडिङ स्टक हुन् है। अब फन्डामेन्टल मिडियम खालका यिनी मध्ये कुनै अब 100 नियर नेटवर्थ भएका छन्, कुनै 100 प्लस नेटवर्थ भएका छन् होइन। तर चाहिँ अब अहिले यति बेलाको सेन्टिमेन्ट भनेको केही न केही फन्डामेन्टल स्टकहरूलाई हेर्नुभयो हुन्छ भन्ने चाहिँ मेरो सल्लाह। अब लो क्यापमा हजुरहरूले हेर्नुहुन्छ भने अब तिनी स्टकहरू पनि ठिकै छन्। त्यो बाहेक अलिकति मिड रेन्जबाट हेर्नुहुन्छ भने युएमआरएस यो पनि राम्रै सेन्टिमेन्ट बनाएको छ पछिल्लो समय, तर यो रेन्ज लामो समयदेखि साइडवेज छ, यो बढिसकेको छैन। यति बढ्दाखेरि चाहिँ यसमा आत्तिनु पर्दैन। मलाई लाग्छ यो स्टक लगभग 700-800 पुग्न सक्ने सम्भावना भएको स्टक हो। लो क्याप पनि हो, झन्डै 46 लाख किता छ र फन्डामेन्टल पनि राम्रो, हरेक वर्ष 4-5% बोनस पनि दिइरहेको छ। त्यो हिसाबले यो स्टकमा पनि केही फोकस गर्न सकिन्छ। अनि यो बाहेक चाहिँ अर्को अब एसएचपिसी पनि ठिकै छ होइन, राम्रो मध्येको हो। अनि साहस एमइएन त झनै राम्रै स्टकहरू हुन् होइन। अब यिनी अलिकति हाई क्याप स्टकहरू हुन्, तर यिनी कम्पनीहरू धेरै राम्रा छन्। साहस, एमइएन, अनि गएर सिक्लेस पनि ठिकै छ है, लो क्यापमा अब भर्खर भर्खर प्रमोटर अनलक भएको, तर चाहिँ फन्डामेन्टल राम्रै स्टक हो। यो अलिकति हाई रेन्जमा छ। अब योभन्दा कम रेन्जको हेर्छु भन्नुहुन्छ भने साहस, एमइएन, एसएचपिसी लगायतका, युएमआरएच लगायतका कम्पनी हेर्न सकिन्छ। रुरु पनि ठिकै छ, अलिकति हाई रेन्जमा चाहिँ रुरु अनि सिक्लेस यिनीहरू चाहिँ केही लो क्याप हुन्, फन्डामेन्टल राम्रो, त्यो हिसाबले चाहिँ यिनीहरूको प्राइस पनि अलिकति हाई रेन्जमा देखिन्छ। अब यिनी स्टकहरूलाई केही फोकस गर्न सकिन्छ। जेन जे स्टकहरू तपाईँहरूसँग छन् भने त तिनी स्टक अब हजुरहरूले होल्ड गर्नुभएकै छ। त्यो बाहेक चाहिँ अब ट्रेडरले मन पराउने हाई क्यापमा बिएचएल सस्तोमा यो पनि छ होइन। अब यसको पनि मुभमेन्ट ठिकै देखिन्छ। अब यिनै स्टकहरू आरएफइएल पनि मैले ठिकै देख्छु है। अब यो पनि प्राइसको हिसाबले त अलिकति माथि नै छ, तैपनि लामो करेक्सन पछिको एउटा मुभमेन्ट लिने सम्भावना, यसको पनि 100 नियर नेटवर्थ छ होइन। अनि गएर अब किता पनि 1 करोड 40 लाख किता ठिकै छ। अनि अब ऊर्जा होइन, अब यिनी जुन सस्तोमा जुन हेर्दा पनि अहिले त लिन मिल्ने रेन्जमै छन् है, यिनीहरूलाई केही हेर्नुपर्ने छैन। डेभलपमेन्ट ब्याङ्कमा ट्रेडिङ स्टक चाहिँ मैले एलबिबिएल देखेको छु होइन। अब यसमा चाहिँ रिस्क लिन सक्नुहुन्छ, अलि अगाडिदेखि नै मैले भनेको हो। त्यसपछि चाहिँ अब एमडिबी अलिकति बढिसकेको छ होइन। एमडिबी पनि अहिले क्यापमा राम्रै कम्पनी हो, तैपनि बढिसकेको छ। अनि अलिकति मिड टर्मको लागि हेर्ने हो भने साइन अनि केएसबिबिएल, एमएनबिबिएल यिनी हेर्न सकिन्छ। एमएलबिएल पनि लामो समयदेखि बढ्न सकेको छैन, एकदम सस्तो रेन्जमा छ। एमएलबिएल पनि रिस्क लिन सकिन्छ। अब अहिलेको अवस्था हेर्दाखेरि चाहिँ अब अलिकति अकुमुलेसनको हिसाबले हेर्ने हो भने एमएलबिएल देखियो, त्यसपछि गएर एलबिबिएल पनि अकुमुलेसन नै छ। अनि गएर साइनमा के छ, साइनमा पनि बिस्तारै अकुमुलेसन सुरु हुन लागेको देखिन्छ। यही नै हो, अब अलिकति डेभलपमेन्ट ब्याङ्कलाई फोकस गर्न सकिन्छ है। अब इन्भेस्टमेन्टमा चाहिँ अब यिनीहरू अलिकति हाई क्याप हुन् होइन। अब तैपनि इन्भेस्टमेन्ट पनि अब यो एनआरएन, एचआइडिसिएल अनि एचआइडिसिएल पी लगायतका कम्पनीहरू चाहिँ एक दुईवटा फोकस गर्दा हुन्छ है। अब एचआइडिसिएल पी सस्तोमा छ, अब क्वान्टिटीमा लिन्छु भन्नुहुन्छ भने एचआइडिसिएल पीलाई फोकस गर्न सक्नुहुन्छ है। मैले चाहिँ त्यो देखिरहेको छु। र अब चाहिँ एनआरएनले पनि एकचोटि फेरि एउटा माहौल चाहिँ समाउला जस्तो लाग्छ मलाई। अब यसमा पनि केही विचार गर्न चाहिँ सक्नुहुन्छ। त्यसपछि गएर म्यानुफ्याक्चरमा चाहिँ शिवम मैले पहिलादेखि नै भनिरहेको कम्पनी, यही मिड टर्मको लागि अब अलिकति फन्डामेन्टल राम्रो मध्येबाट हेर्नुहुन्छ भने शिवम बेटर छ। मैले त 600 आसपास, 580 आसपास यतातिर आउँदाखेरि नै मैले भनिरहेको हो। 580देखि 600सम्म बाई रेन्ज भनेर मैले भनिरहेको थिएँ। त्यो बाहेक अब सोना र जिसिआइएलमा कुनै हेर्न सक्नुहुन्छ। मलाई चाहिँ अझ रिपोर्टको आधारमा चाहिँ जिसिआइएलभन्दा अझ सोना बेटर लाग्छ है। अब त्यो हेर्न सक्नुहुन्छ। अब अरू त जेनजी स्टकहरूमा अब हजुरहरूले जुन मनपर्छ अब त्यसलाई हेर्न सक्नुभयो। अब अहिले चाहिँ मलाई जेनजी स्टक लो क्यापहरूभन्दा पनि केही मिड क्याप स्टक, अलिकति लो रेन्जको स्टकहरू चल्छन् कि जस्तो चाहिँ मलाई लागिरहेछ है। त्यो कुरा चाहिँ भोलि पर्सि एक दुई दिनको मार्केट हेरेपछि हामीले फेरि अर्को एनालाइसिस गर्न सक्छौँ। अब फाइनेन्समा पनि बिस्तारै अकुमुलेसन सुरु भएको छ होइन। अब अलिकति फन्डामेन्टल मध्येबाट हेर्ने हो भने जिएफसिएल पनि बेटर नै छ, जिएफसिएल। त्यसपछि गएर अब ट्रेडिङ स्टक बिएफसी, अब यसमा पनि केही अकुमुलेसन सुरु हुन खोजेको देखिन्छ। अब राम्रो यसमा चाहिँ त्यति राम्रो कम्पनीहरू यो नै भन्ने त त्यति धेरै छैनन्, जस्तो एमएफआइएल, एमपिएफएल अनि गएर एसआइएफसी, त्यसपछि आइसिएफसी, सिएफसिएल, यिनै चार पाँचवटा कम्पनी हुन् यसमा राम्रो भनेको। अरू चाहिँ अलिकति कमजोरै छन् फाइनेन्समा। तर फाइनेन्स सेक्टर नै लो क्याप भएको हुनाले चाहिँ अब यसमा पनि केही मुभ चाहिँ आउन सक्ने सम्भावना देखिन्छ। त्यो हिसाबले चाहिँ अब यसमा पनि आफूसँग जुन छ त्यही थप्नु भए पनि हुन्छ, होइन भने अब मोमेन्टको आधारमा जुन कम बढ्छ त्यो हेर्दा हुन्छ होइन, त्यो हिसाबले गर्न सकियो। नन लाइफमा चाहिँ अब एसजिआइसी अनि गएर एसजिआइसीमा पनि राम्रै अकुमुलेसन छ है, अब यो हेर्न सकियो। युएआइएलमा के छ, यसमा पनि बिस्तारै अकुमुलेसन सुरु भएको छ। एसजिआइसी र युएआइएलमा कुनै एउटा फोकस गर्न सकिन्छ, यो दुईटामा एउटा लिँदा हुन्छ। अनि आइजिआई पनि ठिक छ है, अब यो रेन्जमा आइजिआई पनि अब सस्तै हो। एनआइसिएल पहिला धेरै माथि पुगेको स्टक अहिले घटेर यति तल्लो रेन्जमा आइसकेको छ। अब एनआइसिएलमा पनि त्यस्तो डराउनु पर्दैन, तर अब अलिकति राम्रो अलिकति मिड रेन्जबाट अलि माथिल्लो रेन्जबाट हेर्ने हो भने पिआरआइएन, एचइआई, एसपिआइएल, एनआइएल लगायतका कम्पनीहरू हेर्न सकिन्छ। एसआइसिएल यिनी कम्पनीहरूमा कुनै हेर्न सक्नुहुन्छ, तर अहिलेको रेन्जमा चाहिँ यो इन्सुरेन्सहरू कुनै पनि महँगो भइसकेका छैनन्।
लाइफ इन्सुरेन्समा अब राम्रो मध्येबाट आरएनएलआई नै हो, यिनीहरू सस्तो मध्येका हुन्, तर मलाई चाहिँ एसजिएलआइसीले केही मुभमेन्ट लिन्छ कि जस्तो चाहिँ लाग्छ मलाई है। यो कम्पनी चाहिँ अलिकति हाई क्यापवाला चाहिँ हो, एचएलआई, एसजिएलआइसी, आरएनएलआई लगायतका कम्पनीहरू चाहिँ थोरै हाई क्याप चाहिँ हो होइन, तर चाहिँ एसजिएलआइसी मलाई राम्रै लाग्छ, राम्रो सेन्टिमेन्ट बनाउला जस्तो लाग्छ। त्यसै गरी आरएनएलआई अनि एसएनएलआई पनि राम्रै हो है यो रेन्जमा चाहिँ। एसएनएलआई, सिएलआई, एएलआइसिएल लगायतका कम्पनीहरू चाहिँ यसमा पनि हेर्न सकिन्छ। अब अदर सेक्टरमा हेर्न मिल्ने त त्यही एनआरआइसी र एचआरएल नै चल्ला जस्तो लाग्छ अहिले तत्कालको लागि। अब अरू त नयाँ कम्पनीहरू हुन् होइन, अब अरूमा चाहिँ बिस्तारै मुभमेन्ट आउला। सस्तो मध्येबाट एनआरएम हो होइन, एनआरएममा चाहिँ अब त्यति धेरै अकुमुलेसन भइसकेको अवस्था छैन, तर अब लिने हो भने पार्सियल्ली इन्ट्री तल्लो रेन्जमा पाइन्छ भने सस्तो मध्येबाट इन्ट्री गर्न सकिन्छ। टिटिएल, प्योर, अब यिनीहरू त जेन्जी स्टकहरू हुन्, अब मुभमेन्ट देखेपछि इन्ट्री गरिहाल्ने अनि फेरि यसो आफ्नो टार्गेट राखेर अनि एक्जिट गर्ने टाइपको चाहिँ अब यिनीहरूको सेन्टिमेन्ट देखिन्छ। यही नै हो। ब्याङ्किङ सेक्टरमा चाहिँ हेर्नुपर्ने केही छैन, जुन स्टक छ आफूसँग त्यही फोकस गर्नुभयो हुन्छ। जस्तो अब केबिएल पनि राम्रै बढेको छ होइन, ब्याङ्किङ सेक्टर अकुमुलेसनमा छ, केबिएलले पनि राम्रै मुभमेन्ट देखाइरहेको छ। अनि गएर एनआइएमबी पनि ठिक छ सस्तो मध्येबाट। त्यसपछि गएर एमबिएल माछापुच्छ्रे ब्याङ्क पनि ठिकै छ जस्तो लाग्छ है मलाई यो रेन्जमा चाहिँ। त्यसपछि अलिकति राम्रो मध्येबाट सानीमा अनि गएर जिबिआइएमई हेर्न सक्नुहुन्छ है। अब यिनीहरू सिद्धार्थ ब्याङ्कको के छ अवस्था, एसबिएलको पनि ठिकै छ, एसबिएल भन्दा एमबिएल ठिकै देखिन्छ। अब यहाँ त यो रेन्जमा पिसिबिएल पनि ठिकै होला, अहिलेसम्म अकुमुलेसन भइसक्यो होला, बिस्तारै सुरु भएको छ, पिसिबिएल पनि ठिक छ। पर्व पनि नराम्रो भन्न खोजे होइन, बिचमा चाहिँ यसको ब्याड न्युजले गर्दाखेरि अलिकति समय चाहिँ यो अलिक घटेर पनि बस्यो। हुन त 180 भन्दा तल झर्न त मानेन, तैपनि यो रेन्जमा चाहिँ पर्व ब्याङ्क पनि महँगो मान्नु पर्दैन। यही नै हो मेरो नेप्सेको विश्लेषण। अब यिनी स्टकहरू त स्टक वाइज हेर्दा टेक्निकल्ली हेर्दाखेरि चाहिँ अकुमुलेसन सुरु भएको छ स्टकहरूमा भन्ने चाहिँ बिस्तारै देखिन्छ, तर जबसम्म बजारमा अलिकति भल्युम एनालाइसिस गर्नुपर्ने पनि हुन्छ, जबसम्म भल्युमको आकार बढ्दैन तबसम्म चाहिँ अब स्मार्ट मनीहरूको इन्ट्री छैन भन्ने हामीले बुझ्नुपर्छ। भोलिको कारोबार भोल्युम हेरेर हामी चाहिँ नयाँ प्लान बनाउनेछौँ। अब यही नै प्लान ठिक छ भन्ने कुरा होइन। अब धेरै दिनदेखि चाहिँ म नआएको र मार्केटको बारेमा के होला भनेर धेरैजनाले मलाई सोधिरहँदाखेरि मैले आफ्नो पोइन्ट अफ भ्यू मात्रै मैले यो भिडियोमा राखेको हुँ होइन। जे होस् राजनीतिक माहौल अब जुन लगानीकर्ताले चाहे जस्तै खोजे जस्तै बनिसकेको अवस्था छ, यसले चाहिँ बजारलाई एउटा पोजिटिभ दिशातिर पोजिटिभ डिरेक्सनमा पक्कै लैजान्छ। यहाँसम्म पुग्छ भनेर आजै अनुमान गर्न सक्ने अवस्था छैन। लगातार मार्केटको अवस्था हेर्ने हो भने अब लगातारै बढेर हरेक यहाँका सपोर्ट रेजिस्टेन्सहरू ब्रेक नै गरेर लगातार बजार चाहिँ 3000 जान्छ भन्ने कुरा चाहिँ मैले अहिले तत्काल भन्न सक्दैन। मलाई लाग्छ बजार चाहिँ 2800 देखि 2900 को बिचमा चाहिँ बजारले एउटा सानोतिनो भए पनि करेक्सन चाहिँ लिन्छ कि भन्ने मेरो अनुमान हो। त्यो बेला चाहिँ हामी किन्न पाइन्छ कि भन्ने छ। जब भोलि सर्किट लाग्यो भने त म त्यो सर्किटमा किन्नेवाला छैन होइन। अब जुन सर्किट लाग्दैन त्यो स्टक मात्रै हेर्ने हो, होइन भने म धेरै स्टकहरू होल्डमै छु। त्यो कारणले गर्दाखेरि अब मेरो आफ्नो स्टकहरू बढ्यो भने म त्यही स्टकहरू हेरेर बस्ने हो। सर्किट लागेको स्टकमा त म किन्दिनँ, तर जुन स्टक कम बढेको छ र आफूसँग पनि त्यो स्टक छ भने म त्यसलाई चाहिँ एड गर्नेतिर सोच्नेछु। र मेन कुरा चाहिँ अब 2 दिन 3 दिनसम्मको जुन यो हप्ताको मार्केट हेरेर अनि चाहिँ मैले फुल बाई गर्ने अथवा कसरी गर्ने भन्ने कुराको चाहिँ म अर्को डिसिसन लिने प्लानमा छु। यही नै हो मेरो मार्केटको बारेमा विश्लेषण। अब अहिलेको भिडियोमा चाहिँ यति गरौँ होइन। जस अब भोलिको मार्केट चाहिँ खुल्दैछ, अब सबैजना उत्सुक नै हुनुहुन्छ, म पनि उत्साहित नै छु भोलिको मार्केट के होला भन्नेमा। र फर्दर एनालाइसिस चाहिँ हामी भोलिको मार्केट हेरिसकेपछि केही गरौँला। धेरै साथीहरूले वाच लिस्ट वाच लिस्ट भन्दै हुनुहुन्थ्यो। आजको वाच लिस्ट हेरेर भोलि दिएर कुनै कामै छैन। भोलि लगभग 100% बढ्छन् र लगभग 15-20वटा स्टकहरू चाहिँ सर्किट लाग्ने सम्भावना छ। त्यो हिसाबले त जुन कुनै स्टक पनि भोलि सर्किटमा पर्न सक्छन्। त्यसैले चाहिँ अब आजको अवस्था हेरेर भोलि वाच लिस्ट भन्नुभन्दा पनि आफ्नो स्टकमा फोकस गर्नु, आफूलाई मन परेको स्टक के छ त्यो स्टकमा फोकस गर्नु र त्यो स्टक बढेन भने अथवा बढ्न नबढ्दै पाउनुहुन्छ भने लिनु। सर्किट लागेपछि चाहिँ त्यो रेटमा किन्नुभन्दा तपाईँले अर्को दिनको माहौल वेट गर्दा बेटर हुन्छ। मेरो सल्लाह सुझाव चाहिँ यही नै हो।
आजको भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।